बाडाजुङ्गीदेखि दमकतिर लाग्यो। यो समय चाहिँ दमकदेखि भाटभटेनी, दमक भाटभटेनी निस्किएर जाँदै गरेको अवस्था।
भाटभटेनी भाइहरू पनि आइपुग्यो, लाग्यो अब। हेलो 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 भाइ, के छ? ठिक छ। भाइहरू पुरै छ।
फर्स्ट टाइम स्केटिङ खेल्नलाई भाटभटेनी गइयो। यस्तै छ, गाइड हेर्दै जानु होला।
स्केटिङ हान्दैन।
गरिगरि।
भाइ पनि छ है।
कस्तो मिस, कस्तो मिस भयो नि दाइ। जाउँ भाइ, जाउँ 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 जाउँ। ओ अँ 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 भाइ गले मार्केटतिर लाग्यो दाजुभाइ होइन। अन्तिममा चाहिँ किन्ने उयो नि चम्चा एउटा किनेर गाइज खाने हो, नयाँ हो, पहिलो उयो खान्छु म है, चम्चा किन्नु छ।
त्यसरी घुमाउँछ क्या।
फाइनल्ली लाग्यो,
बेलै करेन्ट पनि जानुपर्ने।
दुःख दियो हो। लाग्यो। करेन्टको अवस्था नि पुरै सुनसान हुँदो रहेछ त। मुख त आँखामै परेछ हौ।
विदेशमा हुन्छ।
गाइज अब एकैतालले हामी भ्यू टावरमा भेट हुनेछौँ, त्यतिन्जेल झन् हामी छुट्नेछौँ है। लाग्यो त नि गाइज, अब लाग्यो फाइनल्ली। दाजुभाइको पुरै होइन स्केटिङ चाहिँ खेलाइ भयो, पसिनाले नुहाएको छ।
पसिना चुहाउने कार्यक्रम भयो। ठिक छ, अब हामी भाटभटेनीबाट बाहिर निस्किँदैछौँ। अब हामी हाम्रो यात्रा अब
भ्यू टावरमा हुन्छ।
भ्यू टावरसम्म